भर्खरै खुलेको स्थानीय तहको विभिन्न पदहरूको लागि प्रथम चरणको लागि एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तर लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 1, 15औं योजना 2076-77 देखि 80-81 को आधारपत्र अनुसार बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? 6%मा। नोट, 2074-75 मा बेरोजगारी दर 11.4% रहेको थियो। प्रश्न नम्बर 2, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदी बहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? चैतेलो वा भेटौला पर्व भनिन्छ। प्रश्न नम्बर 3, अध्ययनका लागि चन्द्रमामा पठाइएको इजरायलको अन्तरिक्षयान चन्द्रमाको सतहमा कहिले दुर्घटना भयो? 2019 अप्रिल 12 मा। नोट, इजरायलको बेरेसिट नामक यान मौसमको खराबीका कारण चन्द्रमाको सतहमा विस्फोट भएको थियो। प्रश्न नम्बर 4, नेपाल साप्ताहिकले वर्ष व्यक्ति 2075 कसलाई घोषणा गर्यो? दुर्गादेवी पन्त, उनी निर्मला पन्तकी आमा हुन्। प्रश्न नम्बर 5, पर्वतारोही डन वार्गोत्स्कीका अनुसार 7162 मिटर अग्लो बरुन्से हिमालमा पुग्ने कुकुरको नाम के हो? मेरा पोथी कुकुर हो। यो कुकुर नोभेम्बर 9 2018 मा बरुन्से हिमाल पुगेको हो। प्रश्न नम्बर 6, पश्चिमी अफ्रिकी देश टोगोको राजधानी कहाँ रहेको छ? लोम सहरमा। नोट, टोगो नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने 164औं राष्ट्र हो। प्रश्न नम्बर 7, 12औं राष्ट्रिय बौद्ध सम्मेलन कहाँ सम्पन्न भयो? लमजुङमा, 2075 चैत्र 24 गते। प्रश्न नम्बर 8, राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले भयो? 2075 चैत्र 8 गते। प्रश्न नम्बर 9, हालसम्मको रेकर्ड अनुसार सबैभन्दा वृद्ध फुटबल खेलाडी को हुन्? इन्सा खाइक, उनी इजरायलका हुन्। उनी 73 वर्षीय इजरायलको क्लब ओर यहुदाबाट गोलरक्षक बनी फुटबल खेलेका थिए। प्रश्न नम्बर 10, विभिन्न समयमा भएका युद्ध झल्किने गरी युद्ध स्मारक पार्क कहाँ निर्माण हुँदैछ? किर्तिपुरमा। प्रश्न नम्बर 11, 2075 साल चैत्र 17 गते बारा र पर्सा जिल्लामा विध्वंस मचाउने गरी आएको हावाहुन्डरी आँधीहुरीलाई के नामाकरण गरिएको छ? टोर्नाडो। प्रश्न नम्बर 12, समलिङ्गी विवाहलाई ढुङ्गाले हानेर मार्ने कानून बनाउने देश कुन हो? ब्रुनाई। प्रश्न नम्बर 13, हालै महिला विभेद विरुद्धको युएन समितिको उपाध्यक्षमा को नियुक्त भएकी छन्? वन्दना राणा। प्रश्न नम्बर 14, पाँचौं महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि कुन राष्ट्रले जित्यो? भारतले। भारतले नेपाललाई फाइनलमा 3-1 गोलले पराजित गरेको हो। प्रश्न नम्बर 15, मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो भने भैँसीको वैज्ञानिक नाम के हो? बुबालस बुबालिस। प्रश्न नम्बर 16, राष्ट्रपति कलाश्री सम्मान 2075 कसलाई प्रदान गरियो? बैरागी काइलालाई। उक्त पुरस्कारको राशि जनही 1 लाख रहेको छ। प्रश्न नम्बर 17, नेपालको पहिलो महिला सचिव को हुन्? चन्द्रकला किरण। प्रश्न नम्बर 18, भिजन 5 मिलियन योजना के हो? प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरले सन् 2030 सम्म वार्षिक 50 लाख पर्यटक ल्याउने लक्ष्यसहित तर्जुमा गरेको अभियान हो भिजन 5 मिलियन योजना। प्रश्न नम्बर 19, ओजोन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? डब्सन। प्रश्न नम्बर 20, चर्चित साहित्यिक उपन्यास मृत्युको आयु कृतिका लेखक को हुन्? रविन्द्र समीर। प्रश्न नम्बर 21, काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिमशृङ्खला 6151 मिटर उचाइको ग्याल्जेन हिमालको चुचुरामा पहिलो पटक मानव पाइला कहिले प्रवेश गर्यो? 2075 साल चैत्र 26 गते। नोट, माया गुरुङ, मिलन लामा र शर्मिला थापाको टोलीले आरोहण गरेको हो। प्रश्न नम्बर 22, नेपाल सरकारले देशमा विद्यमान रहेको 5वटै विकास क्षेत्र कहिले खारेज गर्ने निर्णय गर्यो? 2075 साल चैत्र 28 गते। दर्शकबिन, आजका लागि यति नै। हरेक दिन हामी समसामयिक जानकारी लिएर आइरहनेछौँ। हस्त, धन्यवाद।